Hello everyone, this is AK Sagar Bhai and welcome back to my another episode of new vlog, new day with new vlog. आज चाहिँ म खास कन्सल्टेन्सी जान रेडी भएको छु पढ्नको लागि। अनि यहाँ भाइलाई पनि देख्न सक्नुहुन्छ, 6 बजी यहाँ यहाँ सोध्दै थियो। अझ कम्युनिकेसन प्र्याक्टिस गर्नुपर्ने भयो कि इन्ट्रो दिन पनि टङ स्लिप हुन्छ होइन, टङ भनेको जिब्रो क्या, जिब्रो टङ स्लिप हुन्छ खतरै। अनि यसरी पानी नझार्न, किन पानी झरेको? ओइ तर्मा एउटा ब्रोडकास्ट छ, पोडकास्ट छ नि, गर्ने हो नगर्ने किन बोल्न? त्यति भिडियोमा चाहिँ बोल्दै बोल्दैन, यस्तै छ लजालु छ। सो म चाहिँ अब खास पढ्न जानुको लागि रेडी भएको, अनि टक्क चिरचट्ट लार सब रेडी भएर म चाहिँ जान निस्किएको। अनि यहाँ उल्फ ट्रायल पनि छ मसँग, स्टिकर नेमै भनिदिएँ है मैले। अनि there is my heavy. अब भ्लगिङ त चलि नै रहेछ। आमामा है त्यहाँ टिनवाला दाइ हिँड्न रहेछन्। भ्लग गर्ने मेरो मोबाइल बवाल छ नि यार, बवालै छ, सेल्फी स्टिक छ, इच एन्ड एभ्रिथिङ छ। अब चाहिँ म जान्छु आज। अब आज थर्सडे मेरो बिदाको दिन पनि हो। टक्क एप्रोन स्याप्रोन धोएर सुकाइसक्यो हेर्नु, अघि नै फास्ट एन्ड फ्युरियस एप्रोनहरू धोएर बसिसकेको छु। अनि हेर्न सोसाइटीहरू एकदमै ग्रिनिटी बढिरहेको छ, किनकि बसन्त ऋतु आयो नि त। सर्केको थिएन त्यसै
मैले गेम खेल्ने बेला ठिकै थियो।
यस्तै हो कि हिटले यति फुट्दो रहेछ। सो अर्को ब्याड न्युज भनेको गाइज, ब्याड न्युज, मेरो 1000 रुपियाँ हालेर ग्लास फेरेको टेम्पर अगाडिको हुन्छ नि, सो त्यो ग्लास चाहिँ फेरि फुट्यो है त। अस्ति 1000 रुपियाँ हालेर फुटेको, अस्ति नै फुटेको थियो, अहिले पनि फुट्यो कि यो राम्रो खाले नै नहुने रहेछ यार, यो राम्रो खाले नै नहुने रहेछ। अब म कर्भवाला डिस्प्लेमा ग्लासहरू हाल्न जोगाउने गाह्रो, त्यो भएर अझै म लेमिनेट हानिदिन्छु बरु, अर्कै अलि राम्रो बनाउँछु। अनि अलि खास म इभी पनि बनाउनु जान्छ, हर्न नै बज्दैन अनि साइड लाइट पनि दिँदैन कि यसले पनि बज्दैन, साइड लाइट दिँदैन कि, त्यो प्रब्लम छ। कति खर्च लाग्ने हो यार बनाएर, अनि गाउँ मनले भेटाइनु पऱ्यो। यो प्लग सकेट फेरेर भए हुन्थ्यो I hope. So अब चाहिँ जाउँ इभी बनाउनतिर। जिन्दगी नरहोस् रहिरहोस् के भनौँ कैद फलहरू, त्यही भएर इन्जोय गर्नेछु म मेरो लाइफमा। So let's go to the my destination, let's go. त्यही पनि सबिन दाईको म्युजिक सुन्दै है, स्पिकर र ट्याक्क लाएर म्युजिक सुन्दै हिँड्नको भाइबै अर्कै हुन्छ नि। त्यही पनि सबिन दाईको सँगै Sabin Dai the Pharaoh. So lots of love from Sagar Sabin दाई। गुराँसको फेदमुनि is best song है सबिन दाईको। बारको जुन राम मलाई नै आउँदैन राम्रोसँग गाउन, भर सिक्दैछु यार। हेर्नु अब यहाँ सिद्धार्थ ब्याङ्क्वेट हेर्नु, म जापान जाने हो, इनकेस वाला सिचुएसन जानु त म 200% जान्छु, गएन भने मान्छेसँग काम दाम छोडेर भ्लगिङ हान्ने होइन, मलाई काम गर्नै छ नि। अब इन्टरप्रेनर गरेर चाहिँ मलाई भ्लगिङ गर्न छ, आफ्नो करियर बनाउनु छ होइन, सब मजा हुन्छ हेर्नु यसरी भ्लग गर्दै। लेखुँ नाम बासैमा र रिस्की छ है, ए भोडा सोपा लेखुँ नाम बासैमा। म यो पनि बनाउन आइरहेको छु। अनि ऊ चाहिँ बनाइरहेको छ ट्याक्क लाएर कमलनगरबाट भित्र। के यो एबिस पखम बनाउने ठाउँको नाम के हो ब्रदर?
चितवन electric bike.
Chitwan electric बाइकमा आइसकेको छु। अब यहाँ उसले बनाउँदैछ, भाइको साथी रहेछ। केटाहरू 4 दिन बिदा खाएर इन्जोय चिल रहेछ यहाँ। यसो गएको चाहिँ के हो यार, ट्याक्क लाएर साइकल पेल्ने हिँड्ने कि यसमा, तर साइकल पेल्ने हिँड्ने आउँदैछ यहाँ ट्याक्क लाएर। इभी बाइक केही पासपोर्ट नै नहुने यार, सबै तारै तार मोटर, अरू केही हुन्न। चारजना केटाहरू रहेछ बनाउनुको लागि। अब यो बाइक पनि केटाहरूको होला नि यो बाइकहरू होइन। सो हेर्ने यस्तो बवाल छ यो सब बन्दैछ मेरो ट्याक्क। बन्दै हुन्थ्यो भने यार, सानो यो अनै हुँदैन, यो चल्दै चल्दै चल्दैन यार, लास्ट आउँछ भने यो चार्जर चाहिँ हेरेको।
यो त चादर फेर्नु पर्ने 4000 पर्दो रहेछ। फेरि हुन्छ यार, इभी नचलाउने कि एकदम। सो त्यो भनेको आपत्ति आइलाउनु। म यार पढ्न हिँडेको मान्छे टक्क लगाएर यहाँ इभी बनाउँदै बसिरहेको छ यहाँ। फेरि मैले टेम्पर ग्लास पनि हिँडेछ। अब बजारतिर काम छ धेरै नि। मेन भनेको यो इभी चाहिँ बनाएर दिइहालौँ भन्ने कुरो हो। अब ब्रदरले ऊ भाइले बनाइरहेको छ, भाइको साथी। मेरो भाइ चाहिँ लेखा लेखा लन्ठ्याङ लन्ठ्याङ हल्लिँदै हल्लिँदै हिँड्दा। भाइको साथीले चाहिँ टक्क यहाँ काम सिकिसकेछ। कति टाइम भयो तिमी सिक्नु थाल्यो भाइ? ए एक्सपर्ट भइसक्यो त ऊ त यार। लाइक पैसा दिनु पर्दैन यहाँ, पैसा तिर्नु पर्दैन होइन, काम गर्ने मात्र। उल्टो आउँछ होला नि पैसा पनि। केटाहरू सही ल भाइले सही गरेर आएर रहेछ। सेन्सर गयो जस्तो छ टक्क भाइले चाहिँ चेक गरेछ। फेरि इभीहरू जहाँ पायो त्यही बन्दैन, यसो पार्ट चाहिँ महँगो हुन्छ, ल्याम्मै ल्याम्मै चुना लाउँछ फेरि। यो गयो भने त ल्याम्मै चुना लाग्यो। सेन्सर चाहिँ नचल्छ यार। सेन्सर हिँड्यो होइन
के?
कति लाग्छ सोध्नु पऱ्यो अगाडि गएर।
काउन्टरमा गएर सोध्दै गर्नु, म ठिक गरिदिन्छु।
त्यो सोधौँ न, यो कम्पनी हो यो खोल्यो त यसो गरेर सब। Thank God 500मा बन्ने भयो। सो अब चाहिँ ल र इभी लाइफ पनि चलाउन। Thank God धन्न बनाएँ ल ट्याक्क लगाएर। अब यहाँ पनि यो सोरुमै हो कि यहाँ त इभीहरू छ अरू पनि। त्यो सोरुमै हो यहाँ। चितवनमा पनि लाइक यस्तो डेभलप ठाउँहरू नि त्यो इभी बनाउने ठाउँहरू धेरै छँदै छैन भन्थ्यो यहाँ। यो सेन्सर चाहिँ खास के गर्यो भने जाने हो, लाइक सेन्सर चाहिँ के गरेर जाने हो? अँ त्यो ओभर हिट प्रब्लम हो कि लाइक हामीले एक्सिलेटर दिन्छ नि त्यसले गर्दा?
यस्तोहरू चिजहरूमा त नर्मली प्रब्लम आइरहेको हुन्छ।
आउँछ बनाउनु
अलिअलि सबै त आउँदैन।
भने यसमा मेन हुने भनेको यो मेन टायरमा हुन्छ नि त्यो तारहरू कस्तो त्यो चाहिँ गाह्रो अरू के छ। भाइले सब काम सिक्नु सही हो। इलेक्ट्रिक काम सिक्यो भने खतरै इन्कम हुन्छ है, बाबालाई इन्कम हुन्छ। कि लाइफमा डक्टर बन्नु कि पाइलट बन्नु कि इलेक्ट्रिसियन बन्नु कि कुक बन्यो भने बरु सेफ बन्यो भने आफ्नै एक महिनाको स्यालेरी कुर्नु पऱ्यो, त्यो प्यासनेट कुरा हो। बट इलेक्ट्रिसियन बन्यो भने छ कि ट्याक्क लगाएर 1500 ल्याम्म लगाएर आउँछ। भाइ चाहिँ 7-8 महिनामा सबै काम सिकिसकेको छैन लाइफमा कि पाइलट डक्टर बन्नु सेफ बनेको नि एकदम प्राउड फिल हो, तर बट इन्कमको लागि एक महिना कुर्नुपर्छ। आफ्नै भयो भने त आइरहन्छ, बट इलेक्ट्रिसियन भयो भने कहीँ बोलायो भने टक्क 1500 1000 त राम्रै इन्कम हुन्छ। सेन्सर त्यस्तै एक्सपेन्सिभ हुँदो रहेछ। मेरो के अरे भाइको साथी हो, उसले चाँडै काम सिकिसकेको यहाँ। त्यस्तो देख्दा चाहिँ खुसी लाग्छ।
यो सुत्दा हुँदै सेटिङ नगएको पैसा गएको।
टिभी पनि बनाएर फर्किन लागिसकेँ। अब चाहिँ म सो मेयोतिर जान्छु अनि सो अब यसलाई चाहिँ पुऱ्याइदिउँ है त मेयोतिर। सो अल राइट गाइज, त्यहाँ छिरौँ न होइन, ल्याबीमा छ कि नै रुबिसा भेटेर जानु पऱ्यो। ए दाइ रहेछ यार, भेटेको गरेर जाने अलि अप्ठ्यारो लाग्छ लाइक त्यो ल्याबी छिर्थ्यो क्या रुबिसासँग कुरा गर्थेँ। 160 सब पनि आइछ भने फेरि अफर लगाइराख। अब त्यो टेम्पर ग्लास पनि फेरिन पछि फेर्छु, त्यही भएन। अब एउटा प्रब्लम सल्भ आउट भयो, नो प्रब्लम। मनी भन्दा नि प्रब्लम सल्भ आउट भइहाल्यो, एउटा क्लार हिँडेर जानुपर्छ फेरि। अब यहीँ 11 बज्नु लाग्यो यार। कन्सल्टेन्सी टाइममा जानु पाएन साधन नभएर लाइफमा नि हरेक प्रब्लम आइरहेको छ, अनेक प्रब्लम आइरहेको छ यार। सो लट्स अफ प्रब्लमहरू आइरहेको छ, त्यो पनि मतलबै छैन, केही फरकै पर्दैन कि बालै फरक। लाइफमा हरेक कुराको टेन्सन लिन थाल्नु भयो भने केही पनि हुन्छ। तपाईँले आफ्नो लाइफलाई जिउने कि बिताउने भन्ने हुन्छ कि, बिताउने भनेको लाइफ कटाउने मात्र कि जिउने भनेको चाहिँ आफूलाई के गर्नु मन छ त्यो गर्ने भनेको प्यासन फलो गर्ने। मेरो प्लान भनेको चाहिँ डकुमेन्ट्री बन्नु इन फ्युचरमा त भ्लगबाट सुरु गर्छु, डकुमेन्ट्री बन्छु। अनि ओहो डकुमेन्ट्री गरेपछि त्यसपछि के गर्छ भ्लगिङ, त्यसपछि डकुमेन्ट्री सिरिज सब हानिदिने हो। So this is my actual vision हुन्छ। अनि त्यो भन्नुभन्दा पहिला चाहिँ अलिकति गाँस चाहिँ बनाउँछु होइन, गाँठ बनाएरै गर्छु नि म, राम्रै गर्छु बरु। क्ल्यारिटी पनि पाइहाल्छ, तर गाँठ बनाएर गर्छु। दादा मेरोमा इबी छोडेर आएको तर सजिलो चिनेको त देख्यो क्ल्यारिटी गयो कि उता विथ इक्जाम्पल एकजनाले चिन्दा त म ह्याप्पी फिल हुन्छ भने लाइक म त्यत्रो क्राउड हुन्छ नि त्यो फुल जहाँ पनि यो त मेरो ब्याट्टी दोस्त जस्तो लागेर पऱ्यो। त्यो लाइक क्राउडले चिनोस् भन्ने हुन्छ आफूलाई। मलाई चाहिँ गाँठ त कमाउनै छ, गाँठ नभइकन केही हुँदै हुँदैन होइन। मेरो भुपु क्याम्पस यहाँबाट चाहिँ ग्रेजुएट हुने, यहाँबाट यसको थ्रुबाट ग्रेजुएट हुने प्लान थियो पहिला मेरो, 8-9देखि नै पढ्दा प्लान, बट हल्ली बल्ली भनिन्छ। मलाई ट्राभलिङ पनि किन गर्नु मन लाग्छ भने 8-9 पढ्दाखेरि म ट्राभलिङ गरेन कि, इफ गरे भए मलाई बजारको बारेमा थाहा हुन्थ्यो, त्यो इन्भाइरोमेन्ट थाहा हुन्थ्यो, पढेको एजुकेसन बारेमा थाहा हुन्थ्यो, दुई क्याम्पस चिन्थेँ, सर्लक्क लाएर फुरु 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 आएर लेखेर लेखेर आएर पढ्थेँ। तर बट त्यस्तो भएन, बजारमा डुल्दैन, त्यहाँबाट डुल्ने काम चाहिँ जस्तै डुल्नु ताल फरेर जसले थियो भने अहिले अनि यो कुरालाई कन्टिन्यू गर्नु चाहेँ। मेरो प्लान चाहिँ त्यही नै हो। सबले सुरन्त गाँठ बनाउनै छ मलाई, गाँठै बनाउन, गाँठ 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 मिन्स मनी के मनी मनी गाँठै बनाउन छ। त्यसपछि चाहिँ लाइक गाँठ बनाएर भ्लगिङ डकुमेन्ट्री त स्योर हान्छु। अहिले 19 वर्ष हो, 20 वर्ष पुग्नुलाई 5 वर्ष खतरा गर्छु हुन्छ। अहिले कन्टिन्यू गरेँ बवाले हुन्छ। एक्स्ट्रा 5 वर्ष लाग्यो कि त्यो गर्नलाई गाँठ चाहियो। अहिले यसो बजारमा हिँड्दा पो रमाइलो भइरहेको त, तर एक्चुअल रियालिटी के हो भन्दाखेरि पैसा कमाउँछु, मासँग सिक्को घर बनाउँछु, बाबाआमालाई थालिदिन्छु त्यहीँ, लाइक नराम्रो वेमा भने सेटल गरिदिन्छु भन्न खोजेको। अनि सेकेन्ड थिङ यहाँ सबै ग्यारेज एरियाहरू हो यहाँ। एउटा रिकन्डिसनको बाइक स्कुटी झार थियो भयो एकदम स्कुटी भए त म अलिक अजिरकोटतिर पुगिसकेको हुन्थ्यो। My birth प्लेसबाट नियर लोकेसन हो। सो अजिरकोटतिर पुगिसक्यो भने गोर्खा यस्तो सुपर छ app. So you don't imagine के गाइस यार, स्वर्ग छ हो मागसम गोर्खा त यार भन्ने घरमा रिक्वेस्ट गरेर आएको छु, मानिदिएनन्। एउटा उठाउनु पाए लाइफ बन्थ्यो हेर्नु, टक्क लाएर अजिरकोट हुन्थ्यो म त। मलाई अब जो मसँग साधन भयो भने म पहिला जाने डेस्टिनेसन भनेर चाहिँ चितवनको छोडिदिउँ, out of Chitwan, out of valley. First destination is Ajirkot and second destination is Gorkha Bazar, third destination is त्यो सिरान डाँडा, त्यहीबाट जाने हो। सो लट्स अफ राइनस फोर्ट त परेन, लमजुङमा पऱ्यो। राइनस कोट, लिगलिग फोर्टमा सब देखाइन्छ कि म भ्लगमा। पछि तिनीहरूको म डकुमेन्ट्री नै हान्थ्यो हेर्नु जान्न, डकुमेन्ट्री नै आउँछ। सो सिसन दाई पछि म हो कि, सिसन दाई पछि म हो चाहिँ किन भनेको, सिसन दाई अघि म हो भन्थेँ नि त मैले भन्दा अगाडि सिसन दाईले प्रुभ गरे 12-13 वर्ष लगाएर। पछि म आइडल मान्छु नि त, आइडल त्यो सिसन दाई भनेर चाहिँ डिटेल थाहा छैन। सिसन दाईको भ्लगलाई चाहिँ मान्छु कि मैले पर्सनल। सिसन दाईलाई, सिसन दाईको डकुमेन्ट्री चाहिँ बबाल टप नच लाग्छ यार। नेपालको वान एन्ड ओन्ली डकुमेन्ट्री सिसन दाई। अनि शशाङ्क ताम्राकार डक्टर होइन, उहाँ पनि हुन्छ। कुन वेमा भन्दाखेरि उहाँको भ्लग पनि डकुमेन्ट्री नै हो कि, काइन्ड अफ टाइप डकुमेन्ट्री नै हो। ट्राभल डेन्टल क्याम्पको भिडियोहरू हेरेर आउँछु, अनि गाउँली दाईको भिडियो हेरेर आउँछु। त्यो Doctor Shashank is very good man है। सो ह्याट्स अफ सिसन दाई र डक्टर शशाङ्कलाई त। अनि अब यहाँ विविधलाई त मानिरहेको छु मैले। केटीहरूको अगाडि हानिदिन्छु कि मलाई केही फरकै पर्दैन। पहिला चाहिँ पर्थ्यो, अहिले चाहिँ बाल लाग्दैन है, अर्को बालै दिने होइन कि यसरी गरिराख्ने। के लिएर आउने?
झोला।
कहाँ हो जाने केटा हो भन त, हाम्रो डेस्टिनेसन कहाँ हो?
डेस्टिनेसन भनेको फाइनल।
झोला।
2 घन्टा टाइम दिन सक्छु मैले, त्यहाँभन्दा भ्याउँदैन फेरि यार।
झोला।
2 घन्टा म्याक्सिमम्।
3 बजे फर्किने होइन?
कति भयो टाइम? 2 बजीसम्म आउनु पऱ्यो, त्यही हो।
त्यहाँको सित्तै मासको राम्रो युनिभर्सिटी थाहा छैन जिसियो खाइते कुदासाई भन्नु पर्यो। जिसियो भनेको एड्रेस।
खै के भनौँ त मेरो भ्लगमा गाइस? के साथी बोल त, दाइ के भनिदिनु तपाईँले?
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला।
ल केटा हो भनौँ त के।
सब्सक्राइब गरिदिनु।
ल साथी, तिम्रो नाम कुसन होइन? उसको तिम्रो नाम के हो साथी? सुमन। दाइको नाम सुमन भएन, तिम्रो?
निरज।
निरज।
ऊ साथीको नाम के हो तिम्रो? को तेरो है? भन्छ।
तेरो होइन कि तपाईँको हजुर।
उसको नाम खालि बिर्सिन्छ यार, तिम्रो नाम के अरे साथी?
बाख्रेल।
खोइ गए थरलाई कहिले पनि बिल्ला उडाउन नछोड्ने।
ल म ल भने
कास्टलाई लिने होइन है कहिले पनि लाइफमा, कलर थर। रोशन, रोशन हो तिम्रो नाम? राम्रोसँग पढा हो, राम्रोसँग पढ्नु है दाइ। ल, मेरो त ओइ सेन्सेलाई त भन्छ, सेन्सेलाई त भन्छ यार।
जा जा चाँडो जा। जा भनेको थिएँ।
स्टुडेन्ट्सहरू हाम्रो भिजा आउँदैछ, टक्कै गिटार जाउँला।
यहाँ आइरहेको छु।
टक्क जाँदै मठाउँला।
कसरी दिने होला?
मै है सेन्से, अब यहाँको टिचर नभएपछि चाहिँ मै नै राम्रो। उसको नाम हिरालाल। भिडियो गराउन सर, भिडियो गराउन। ल के भनिदिनु त सर, अनि सब्सक्राइब गरिदिनु भरे खबर।
स्कुल जान आएको हो रे।
सो भर्खरै अटोबाट झऱ्यो। ब्रान्ड एम्बेसडर भन्दा पत्ता आएन क्या मलाई, त्यो कुराले चाहिँ इगोमा हाने क्या। सो त्यही भएर I will improve my fucking English. Second thing, I will improve my vlogging. सबसे लाइफमा गर्ने भनेको भ्लगिङ। धेरै यारमा यो ड्रामा स्क्रोल गर्ने बानी कति नराम्रो, तर म कहिल्यै सुध्रिनँ। सो चाहिँ म फेरि खानासाना खाएर सिधै साइकल लिएर ब्याक टु my destination. चत्तर चत्तर गर्दै भर्खरै घर आइपुग्यो। अब टक्क लाएर भात खाने, भात खाएर साइकल लिएर टाप पस्छु म चाहिँ, पावर ब्याङ्क स्याङ्क लिएर यो ब्यागमा। सो इन्जोय गर्ने आज। लाइट गाइज, म चाहिँ भर्खर घर आएर पनि टक्क लाएर ब्याग स्याग प्याक गरेर स्पिकर हालेर म्युजिक बजाउँदै बमको कम्पनीबाट म चाहिँ अब ट्याक्क लाएर क्यास लिएर साथीहरूबाट जान्छु। अब यसको चाबी कहाँबाट थाहा भने यो चाहिँ जाँदै नै हराउनु, त्यो कुरामा चाहिँ म कन्फिडेन्स छु। अनि दराजबाट पनि सामान आइपुगिसकेको छ, त्यहाँदेखि पैसा भने रिसिभ गर्न जान्छ कि भोलि रिसिभ गर्छु। सो फर्स्टली चाहिँ मम्मी कम्पनी जाउँ। म ट्याक्क लगाएर मम्मी कम्पनीमा पैसा लिन 500 रुपियाँ लिएर जाँदैछु। बाहिरबाट मात्र देखायो, अर्को सेकेन्ड टाइम त्यो कम्पनी भिजिट गराउँछु, सबैसँग इन्ट्रोड्युस पनि गराउँछु second time. So let's go. पहिला हुर्केको सोसाइटीहरू यहीँ हो है मेरो चाहिँ। मलाई लाइफमा यार कन्टेन्ट क्रिएसन गर्दा जस्तो ह्याप्पिनेस हुन्छ नि, पुरा स्ट्रेस जति सब लाइफ फक्यो भनिदिन्छु मैले। कन्टेन्ट क्रिएसन गर्दा चाहिँ एकदम यहाँ खुट्टादेखि नसादेखि लिएर शरीर रनक्क भएर आउँछ, एक्टिभेटेड हुन्छ है पुरा, डबल पावर 200% पावर लिएर डर हानिदिन्छ कि। So content creation is my passion, but I also not a full try this. गाँस चाहियो नि त, sand is not a problem. अब फेरि अर्पण भान्जा र एउटा कुरा खास कन्टेन्ट क्रिएसनमा 1 घन्टा कन्टेन्ट क्रिएट गऱ्यो भने 2 घन्टा एडिटिङमा टाइम दियो भने चाहिँ बेस्ट हो क्या। म फेरि 2 घन्टा कन्टेन्ट बनाएर 1 घन्टामा एडिट गरेर हालिदिन्छु, त्यो वेमा गर्छु म चाहिँ। इक्जाम्पल दिएको, त्यो भएर चाहिँ अलि चिनो भाइको सानो ग्रो अप हुन टाइम लाग्छ, त्यो भएर। के छ भाइ? सन्चै हुन्छ। बाख्रे दोस्रो हामी आएर दराज चाहिँ यहाँ त नालामा सिलिन्डर यस्तो खालेको रातिमा हेर्न। मेरो चाहिँ अब ट्रिपबाट चाहिँ लङ्पी एरियामा 12 घरतिर गएको छ अरे, ऊ गिलरबाटको साइडबाटै हिँड्नु छ। अब त्यो आउन चाहिँ रिसिभ गरेर भ्याउँदैन मैले, क्यास मसँगै छ, भाइसँग छैन, नत्र भाइले रिसिभ गर्न रमाउँथे, त्यही भएर म अफिसबाटै रिसिभ गर्छु। रिसिभ गर्न मलाई अझै 1 घन्टा लाग्छ र त्यति बेलासम्म ब्रिटिस क्याम्प गएर सो खतरा वालछ्याल रमाइलो हाल्ने हो। सो let's go. निस्किन लाग्यो है। ए आइमे जस्तै लाज मान्छ यार यो त, के हो के हो ओए बाख्री पठ्याङ्ग्री, त्यसलाई बोका लाउनु पर्ने नि बाखा यार। साथी कहाँ गयो यार? अब चार्ज छैन, डाइरेक्ट भ्लग चाहिँ अब चाहिँ डाइरेक्ट ब्रिटिस क्याम्पमा बन्छ। So all right guys, in this time we are going on a British camp and साथी चाहिँ टक्क चाबी साबी लाएर आउँछ।
अर्को भान्साको साइकल यहाँ रेडी छ है। मेरो यहाँ छ मेरो स्प्लेन्डर, साथीको साइकल। ट्याक्क लगाएर जाने अब।